ल यहाँ चाहिँ रामदीबाट केही मान्छेहरू घुम्न आएको थिए। रामदी घुम्ने क्रममा दुई चारजना केटाहरू चाहिँ पुलबाट हाम फालेछन् पौडिन सकिन्छ भनेर। अनि एकजनालाई चाहिँ यो खोलाले लगिसकेको छ र एकजना चाहिँ यो दोभानमा आएर निक्लिन सफल भएको छ यो एकजना। त्यही हुँदाखेरि अब उसलाई पनि यहाँ यो सानो खोला छ, यसबाट चाहिँ बाहिर निकाल्ने कोसिस गर्दै हुनुहुन्छ यहाँ हाम्रो पुलिस दाइहरूले अनि यहाँको लोकल दाइहरूले। अनि उहाँहरू चाहिँ एकदमै टाढादेखि पिकनिक आउनु भएको रहेछ यहाँ रामदी। पिकनिक आउने क्रममा पुलमा गएर पौडी खेल्नु भएछ। पुलबाट हाम फाल्ने क्रममा एकजनाको मृत्यु भयो। अब उहाँलाई चाहिँ निकाल्ने प्रक्रिया चलिरहेछ। एकजना चाहिँ अब भेटाउनु भएन, एकजनालाई चाहिँ भेटाइएन हामीले, उहाँ चाहिँ निक्लिन सफल हुनुभयो। एकजनालाई चाहिँ यो खोलाले गायबै बनाइदियो। यो गण्डकी चाहिँ एकदमै डेन्जर छ, देख्दा जति सानो देखिन्छ यो भित्र छिरिसकेपछि त्यति डेन्जर हुन्छ। यो खोलाले चाहिँ हरेक वर्ष 3 देखि 4 जना मान्छे बगाउने यहाँको लोकलहरूले सुनाउँछन् सधैँ। र आज फेरि एकजना मान्छेको यो खोलामा बेपत्ता भएको छ। अब उहाँलाई चाहिँ यो खोला तारेर निकाल्ने, उहाँ चाहिँ एकदमै पौडिँदा पौडिँदा निक्लिन सफल हुनुभयो र एकदम थाकेर बस्नु भएको, यहाँ उठ्न सक्ने अवस्था पनि छैन। त्यसैले अब उहाँलाई चाहिँ यो सानो यो दोभानबाट पनि फेरि निकाल्ने सोचमा हुनुहुन्छ यहाँ दाईहरू, निकाल्ने क्रममा लागिरहनु भएको छ। यो ठुलो दोभान चाहिँ यतातिर छ, उतातिरको चाहिँ ठुलो दोभान हो, उताबाट लगेर आएर यहाँ चाहिँ निक्लिन सफल भयो उहाँ चाहिँ। एउटाको चाहिँ भेटिएन, एउटा चाहिँ बाँच्न सफल हुनु भएन। पुलबाटै हाम फालेको रहेछ दुईजनाले, एकजना चाहिँ निक्लिन सफल हुनुभयो। निकाल्ने प्रक्रियामा हुनुहुन्छ यो सानो दोभानबाट पनि। यो दोभान चाहिँ एकदम दह्रो छ, उहाँलाई यो सानो दोभानले नै बगाउँछ। उहाँको होपलेस हुनु भइसकेको छ, उहाँ चाहिँ अहिले लत्राक लुत्रुक नै हुनुभएको, उठ्न पनि सक्ने अवस्था छैन त्यति राम्रो। यहाँ दोभानमा आउँदाखेरि दुईचोटि डुबिसकेको हो, डुबेर पनि फेरि निक्लिन सक्नुभयो कि उहाँ चाहिँ। अब गण्डकीमा अब 15 गते यहाँ मेला लाग्दैछ, 15 गते एकदम ठुलो मेला लाग्दैछ यहाँ गण्डकीमा। यही आउने 15 गते, अब 2-3 दिन मात्र छ आउन। त्यो दिन पनि जतिजना मान्छेहरू आउनुहुन्छ एकदम सचेत रहनु होला। खोला सानो देखेर पौडी खेल्न आउने जस्तो कार्यहरू नगर्नु होला। यो खोला एकदम खोँच छ, यसले चाहिँ भित्र तान्छ अरे क्या, यहाँ लोकलहरूले त्यही भन्छन्। देख्दा जति सानो देखिए पनि यो खोलाले चाहिँ हरेक वर्ष मान्छे लैजान्छ। आज पनि एकजना बेपत्ता हुनुभयो यो खोलामा। अब कति दिनपछि लास भेटिने हो थाहा छैन। सानसानो भाइहरू रहेछ पिकनिक आएको, जस 8-9मा पढ्ने भाइहरू होला, 10 क्लासमा पढ्ने भाइहरू होला जहाँसम्म लाग्छ मलाई। एकदम टाढादेखि नै आउनु भएको रहेछ आउन त। सो उहाँलाई चाहिँ अब निकाल्ने तर्खरमा हुनुहुन्छ। अब यो डोरी फ्याँक्न लाउनु भएको छ पारिपट्टि। यो डोरी फ्याँकेपछि उसले चाहिँ अब कम्मरमा रसी बाँधेर आउन लगाउने होला सायद, अलि उता माथिबाट अलि सानो छ उता त्यहाँबाट है। आज चाहिँ ठिक अहिले चाहिँ 9:30 जति बज्यो। केटाहरू चाहिँ 8 बजेतिर आएर, ए सरी 9 बजेतिर आएर पौडिन थालेको रहेछ त्यहाँ। भर्खरै भएको हो, जो 10-15 मिनट अगाडि घटेको घटना हो यो चाहिँ। यो चाहिँ रामदी खोला हो। रामदी पुलदेखि चाहिँ हाम फालेको, दुईजनाले चाहिँ हाम फालेको रहेछन्। ल अब चाहिँ निकाल्ने प्रक्रिया सुरु हुन लाग्यो है। उहाँ चाहिँ उठ्नु भएको छ भर्खर। एकदमै अब मरेर बाँच्नु भएको उहाँ चाहिँ, त्यहीँदाखेरि अलिकति डर पनि लागेछ, ललाक लुलुक हुनुभएको। यहाँबाट चाहिँ डोरी लिएर डोरी फ्याँक्न लाउनु भएको।
दाईहरूले। यहाँको लोकल दाईहरू नै हो नि यहाँ चाहिँ। ओ यताबाट चाहिँ एकजना यहाँको लोकल भाइ जानु भएको छ बचाउनको लागि। यहाँ चाहिँ एकदम गहिरो छ कि, देख्दा सानो देखिन्छ तर एकदम गहिरो छ यो। हो त्यहीँ त्यस्तो बगाइराखेको छ उहाँलाई त। ल एकदम गहिरो छ यो खोला, एकदम डह्रो पनि छ के, खोँच छ के यो खोला। जति देख्दा सरल देखिन्छ, सानो देखिन्छ, भयानक डेन्जर छ। यहाँ चाहिँ लोकल केटाहरूले ढुङ्गा फ्याँक्न लगाइरहेछन्, जस डोरीमा ढुङ्गा बाँधेर फ्याँक्न लगाइरहेछन्, उसलाई चाहिँ बाँधेर ल्याउने। ए भाइ जानुभयो यहाँ एकजना लोकल भाइ हुन्। लोकल भाइहरूलाई चाहिँ अलिकति बढी यहाँको कुराहरू थाहा छ, त्यही उहाँ लोकल भाइलाई पठाइयो। ल डोरी पनि फ्याँकियो, अब उसलाई चाहिँ डोरी बाँधेर ल यहाँ चाहिँ ट्युब पनि बाँधेर पठाइएको छ। यहाँ चाहिँ थोरै तलबाट ल्याउने कुरो भयो। यहाँ चाहिँ एकदमै छिरा छ, यहाँ बगाउने सम्भावना भएको हुनाले यताबाट चाहिँ ल्याउने कोसिस जारी छ।
यहाँबाट गोविन्द।
यहाँ लोकल दाईहरू हुनुहुन्छ।
होइन, त्यो काट्ने छ। भयो भयो, ल अब यहीँबाट हुन्छ निशान। म भने तल पौडी खेल्ने भाइ। भयो भयो, यहीँबाट त, यहीँबाट। होइन होइन, तलबाट नल्याए।
योलाई पठाउनु पर्ने हो क्या यहाँ।
तल जान्छ। ए रामसी दाइ, रसी बाँध्नु ढुङ्गामा बाँध्नु बाँध्नु।
तपाईँलाई होइन र पौडी खेल्न पठाएको, तपाईँलाई होइन र पौडी खेल्न पठाएको। के ऊ त्यहाँ हेर न।
पाइगयो अरे है, पाइगयो
भिडियो बनाउने होइन कि त्यहाँ रसी समात्न जाने हो।
साँच्ची जानुपर्छ क्या रसी समात्न यार।